हेलो एभ्रिवान, नमस्ते झोरले अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। म चाहिँ हुँ जिना है। अनि साथीहरू आज म रेडी भइसकेको छु। हामी चाहिँ आज नेपाली फिल्म हेर्न जान लागेको है। कति फिल्म हेर्छ भन्नु होला है। अनि के गर्नु साथीहरू, अब कहिलेकाहीँ यसो टाइम पास गर्नै पर्यो है। अस्ति चाहिँ हामीले हाउसफुल 5 हेरेको थियो भने अहिले चाहिँ हामी नेपाली फिल्म हेर्न जाँदैछौँ। महाभोज भन्ने फिल्म चाहिँ अहिले चलिरहेको छ अनि सोसियल मिडियाहरूमा त्यसको रेस्पोन्स पनि राम्रै आइरहेको छ होइन। अनि त्यही भएर अनि हामी पनि कस्तो चाहिँ छ भनेर हेर्न जाँदैछौँ। अनि एकदम अत्याधिक गर्मी छ है यतातिर, पसिना खलखल खलखल थियो है। अब हामी चाहिँ फिल्म हेर्न निस्किन लागेको अनि यस्तै छ, गर्मी छ। सो अब जति राम्ररी भयो भने कपाल चाहिँ यसरी खोलेर हिँड्न सकिन्न है, त्यो चाहिँ गर्नु होला। कति फिल्म हेर्न जाने रहेछ चाहिँ नभन्नु होला है साथीहरू, त्यस्तै छ है। अब टाइम पास नै हुन्छ। अनि यो गर्मीमा लखर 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 डुल्नुभन्दा बरु हलमा त एक ठाउँमा बसिन्छ आनन्दले है। सो किप वाचिङ। हेर्नु त यस्तो पसिना पसिना भइसक्यो। अब आज के अरे 1:40मा रेडी हुनु भनेको। हाम्रो यहाँ पछाडि मयुरी चाहिँ आइसक्यो।
गर्मीले मर्नु लाग्यो, यस्तो हाई गर्मी छ।
खल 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 पसिना आएको त अहिले।
अब जाने गरी चिसोमा बस्ने 2 घन्टा।
फिल्म हेर्न जानुको मेन रिजन चाहिँ एसीमा बस्ने हो।
त्यही हो।
2-3 घन्टा एसीमा बस्ने, गर्मी छल्ने अनि आउने।
मेरो
हजुर
कस्तो बाबु जस्तो कि
के मैले अस्ति अस्ति ढिला हुन्छ भनेर अघि नै मेसेज गरेको 1:40मा त जाऊँ है भनेर।
बाबुले बनाइदिनु बाबुले
यो घडी मिलाउनु
उसलाई मन पऱ्यो अरे घडी पनि
ए हो, अँ हुन्छ, जसले लाइन लाउनु त नि।
दाजु ल्याइदियो भने
अँ
खोइ यसलाई घडी नपाउने लबर हो यत्रो एकदम।
अँ बाबुलाई पनि घरि भन्दा त पर्फ्युम भनेको अरे। अँ
अनि दिदीहरू अहिले आएर चाहिँ बाबु घडी दियो क्या।
अँ खाजा खानुभयो अङ्कल? सबसे ढिलो गर्ने मान्छे।
लसुन
अँ मेकअप गर्नु पर्यो आधी घन्टा।
बाबाको बुढो थामेको मैले।
मैले मेसेज पनि गरेँ
हो, मैले देखेको, तर मैले इग्नोर हानेको।
हिजो के हो मै ल अझै दुई तिनवटा शब्द बोल्नु त बाबु मगर ल्याङ्ग्वेज।
मामाहरूले गालाई मेरो स्क्रिन फेर्ने हो।
के अरे के फिल्म रे फिल्मको नाम महाभोज हेरेर आउने कस्तो राम्रै होला अस्ति हाउसफुल हेर्दा त।
महाभोज
अनि जन्ती बाहिर नि चल्ला सौगात मलाई
जन्ते बाख्रा त अस्ति नि चल्यो त्यो। राम्रो खासै राम्रो छैन भन्थ्यो।
कुन चाहिँ हो तैँले बुढी पहिला जाने चाहिँ कुन चाहिँ हो?
जाँड होला नि त्यो त,
कहाँ अस्ति भर्खर नयाँ मुभी
जाँड हो। त्यसमा नि सौगात मल्लै छ।
हो र, त्यही भएर अस्ति भर्खरको नयाँ
फिल्मको नामै जाँड हो। दयाहाङ राईलाई हेर्न आएको मान्छे।
बबल टी सबै बबल टी खाने
अहिले ब्रेकमा
बाहिर त कहाँ हिँडिन्छ त नि,
के रे बाबु?
त्यो बाहिर त आउनु
महाभोजको टिकट
मेरो खल्ती भेरिफाई नै छैन क्या तिम्रो खल्ती
के छैन? भेरिफाई छैन?
यस्तोमा क्या। मैले जुन मेरो नामले तपाईँले भेरिफाई गरेको छु नि, त्यो एनसिएल नम्बर छ क्या मेरो, अनि एनसिएल नम्बर मेरो फोनमा छैन।
ए ए त्यो खल्ती भनेको म त यो खल्ती, म त कपडा के अरे कपडामा हुने खल्ती नि कहाँबाट भेरिफाई हुनुपर्ने रहेछ भनेर। ओहो सुरु भयो जस्तो छ।
मेरो भइहाल्छ नि म
Let's go. कता हो बाबु? 1 कि 2मा? 1मा हो।
अरू डुबो जस्तो छैन के अरे।
सुरु भइसक्यो होला, छिटो छिटो जाउँ भने।
ओहो, हाम्रा बाला दौरा सुरुवाल कति सुहाएको हो कि? कहाँ कुसे औँसीको दिन बाउलाई नडोकी हुन्छ, बस्नु।
पर्दैन। ए।
अब म कैलाश जान्छु, उतै गएर जोगी हुन्छु।
के भन्नुभयो भाइ?
हुन्छ लैजा भन्नुभयो।
ए मेरो कफीले ढिलो भयो हो।
यस।
ल आउनु, मेरो एउटा फोटो खिच्दिनु
सुन्नुहोस् न, तिनवटा
पपकर्नको लागि।
फोटो खिच्नु नि त।
फोटो खिच्छौँ। भाइ चाहिँ नखिच्ने पालो पाला।
सोच्यो र हामीले परिवार हो हाम्रो यो
डेलिभरी बोय बाबु जुन वानमा होइन
दिदी गीत
एउटा गीत।
ओ हाम्रो गाडी पो
4:30 बजे घाम पनि यस्तो छ। जाउँ बाबु आऊ। कति राम्रो राम्रो यस्तो लुगा देख्दा त छोरी पाम पाम
कस्तो लाग्यो है?
बाबु हाँसेको
नाइ भन्दैन म त।
साँच्चै भनेर छोरीमा चाहिँ यस्तो हो, राम्रो राम्रो आउँछ कपडा।
सोच्नु।
यो तपाईँको फोन 1.5 वर्ष भइसक्यो।
असोजमा
दादाले पहिल्यै किन्नु भएको छ।
दसैँभन्दा अगाडि आइपुग्यो जस्तो लाग्छ।
दादा असोजमा आउनु भएको होइन, दादा वैशाखमा आउनु भएको, वैशाख कि कहिले आउनु भएको अस्तिको यो कहाँ असोजको कुरा गर्नुभयो?
ए अँ हो,
अनि वैशाखमा त आउनु भएको, त्योभन्दा अगाडि पनि किन्नु भएको थियो यो फोन। कति महिना अगाडि किन्नु भएको थाहा छ? 2-3 महिना अगाडि किन्नु भएको यो फोन दादाले चलाउनु भएको। अनि 1.5 वर्ष भएन अझ,
ए पनि टिकेछ यो कभर।
टिकाएपछि त टिकिहाल्छ।
मेरो कभर त्यस्तै ठिक है, सिलिकन राम्रो बलियो।
सिलिकनको कभर भएर झर्दा पनि त्यतिकै हुन्छ नि थाहा छ। यो कभर बिना फोन यति जोगियो भने मलाई डर लाग्छ।
मलाई पनि डर। ए यो केकको नाम के कुन होला अन्त? मैले डार्क फ्यान्टेसी त्यो त यहाँ रहेछ नि, हाउसफुलमा जस्तै भन्नुभएको दिदी हुन्छ कि। तर कस्तो बाबु मैले त्यहाँ हेरेको थिएन, यहीँबाट लानुभयो दाइले अस्ति नै यहाँबाट।
कति सरे कता लग्नु?
भाइ उयो यो वाला राखिदिनु न।
पेस्टिस
हजुर एउटा हजुर प्याक गरिदिनु।
खाँदिनँ।
कति नि यहीँ खाएर जाने बाबु?
उता खाउँ न,
म त नखाने, म त फुल बाबु खानु भए खानु, म वेट गर्छु। म त खाएँ नि घर गएर खान्छु। अँ यहीँ खाउँ त एउटा भाइ, एउटा चाहिँ यहीँ खाने हो है। अनि माइजू पनि खाने खाने, चारवटा चाहिँ प्याक गरिदिनु ल।
मम्मी भनेर कहाँ खान्छु मलाई म केकै खाँदिनँ।
कति राम्रो लाग्यो।
एउटा चाहिँ
अँ
मलाई क्यामेरामा
अँ के कस्तो राम्रो लाग्यो है।
ग्लास राम्रो भयो।
कहाँ किन्नु भएको भने?
मैले पनि राम्रो देखेँ नि त, अस्ति त फुटेको चुटेको चर्केको तपाईँले जस्तो दिनुभएको थियो।
घर आएँ साथीहरू, घर। म चाहिँ बाबुलाई यहाँ केक ल्याइदिएछु, बाबुलाई आमालाई। प्रेस्टिज केक नभनौँ, पिस पिसवाला मामु गर्दैछ त्यहाँ। साथीहरू हामीले चाहिँ आज महाभोज फिल्म हेरेको, राम्रै छ।
गर्न लागेको भर्खर यो चाहियो रे, यो चाहियो रे भनेर उयो यो यसको नाम के डेडमी कि के भन्छ नि।
के चाहियो रे? के हो उयो भनेको नाम? भयो त्यही भएर खोलहरू राख्ने होइन क्या, फालिदिने हो। मैले हिजो फालिदिएँ जस्तो लागेको थियो।
अनि यो कहाँ मैले उ गरेको हो यो कहाँबाट?
कसले टिप मामु भन्देऊ न अहिले जस्तो। ताउताउ हाममा गलेको खै मामुलाई ताउताउ खै, मामुलाई ताउताउ खै, बाबु एक्लैले हाममा गरेको खै यता हेर्नुहोस् त। ऐ खाइसक्यौ त ताउताउ, अब मामु खाने अब। यहाँ हेरेर भनिदिनुहोस् न त। ए टङ टङ देखाए बाबुले, आई देखाइदेऊ, आइज, where is your eyes?
हाई हाई गर्दैछ अब।
अब टङ।
अनि के साथीहरू, हामीले चाहिँ फिल्म हेरेर आयौँ होइन। हामीले हेरेको फिल्मको नाम चाहिँ महाभोज भन्ने फिल्म थियो। अनि फिल्म चाहिँ ठिकै छ है, एकदम सिम्पल, त्यस्तो धेरै तडङ बडङ त्यो फाइटहरू दुश्मनहरू त्यो हुन्छ नि त, गुन्डाहरू त्यस्तो वाला केही पनि छैन, सिम्पल छ, त्यो फिल्म सिम्पलै छ। अनि मेन भनेको चाहिँ एकदम आजकल चाहिँ अब नेपालमा यो सहकारी ठगीहरू एकदमै भइरहेको छ नि त। हो त्यही विषयलाई चाहिँ सहकारीमा चाहिँ अब कस्तो किसिमले ठगी हुन्छ भनेर चाहिँ, अनि जस अब ठगिनेमा चाहिँ हामी आम जनताहरू, साधारण जनताहरू पर्छौँ होइन। अनि अब ठगेर जानेहरू कहाँ पुग्छन् पुग्छन्, कुन पोजिसनमा पुगिसकेको हुन्छ। अनि हामी जनताहरू एकदम दुःख गरेर मेहनत पसिना बगाएर अलिअलि अलिअलि जोडेको पैसा चाहिँ अब सहकारीमा हाल्छौँ, ब्याङ्कमा हाल्छौँ होइन। अनि त्यहाँबाट चाहिँ कसरी ठगिन पुग्छौँ अनि दुःख कसरी पाउँछ होइन। अब दुःख पाइसकेपछि कसलाई भन्ने, कसरी उ गर्ने हुन्छ नि त, अब न्याय पाउँछ कि पाउँदैन, यस्तै यस्तै विषयहरू समेटिएर चाहिँ बनाइएको फिल्म छ। जस राम्रै लाग्यो मलाई चाहिँ होइन। अब हजुरहरू पनि हेर्न सक्नुहुन्छ, हजुरहरूको नजिकको सिनेमाघरमा पनि चलिरहेको होला महाभोज। सो हेर्नु होला फुर्सदमा गएर है। फिल्महरू चाहिँ हेरिरहेको छु होइन। अनि त्यही हो, जे होस् एउटा दुइटा एउटा दुइटा फिल्महरू चाहिँ हेरिरहेको हुन्छु। अनि यस्तो हुन्छ कि अब यहाँ चाहिँ अब बाबुलाई छोडेर जान पाइन्छ नि त, अनि यहाँ चाहिँ बाबुलाई हेरिदिने रेखदेख गरिदिने मान्छे हुन्छ। सो अब आनन्दले आफू गएर हेर्न पाइयो। अनि अब म उता फर्किसकेपछि चाहिँ अब यसरी फिल्महरू हेर्न चाहिँ खासै पाउँदिनँ होला होइन। त्यही भएर अब समय मिलेको बेलामा जाउँ न त भनेर चाहिँ गएको हो खासमा। अनि हजुरहरूले नि कति फिल्म हेर्ने रहेछ भन्नुहुन्छ होला। सो अब त्यो चाहिँ आफ्नो सोच हो है। अनि यस्तै छ साथीहरू, किप वाचिङ। अनि साथीहरू, यो चाहिँ कभर हो कि मोबाइलको कभर हो। मलाई चाहिँ काठमाडौँबाट भाइले पठाइदिएको, झन्डै एक हप्ता बेसी भइसक्यो। मैले चाहिँ बिर्सिरहेको रहेछु क्या, अनि खोलेर हेर्छु हेर्छु भन्दा भन्दा खासमा चाहिँ मैले ल्याउने दिने हेर्न लागेको थिएँ होइन। अनि मेरो बाबु पनि सँगै थियो, अनि उसले चलाउन थाल्यो होइन। अनि फेरि अब बच्चाहरू हो है, बुद्धि हुन्न, फेरि नयाँ सामान, अब यस्तो यो कभरहरू त काराकुरुक हुन्छ, फुटाइदेला भन्ने जस्तो पिर लाग्यो कि मलाई। अनि मैले चाहिँ यहाँ राखिरहेको थिएँ, हेर्न पनि पाएको थिएन क्या, खोलेर नि हेरेको थिएन, जस्ट बाहिरबाट हेरेको थिएँ, राम्रै छ जस्तो भएको थियो। अनि आज चाहिँ अनि हामी फिल्म सकाएर त्यहाँ बाबुको मोबाइलको स्क्रिनहरू फेर्न थियो कि ग्लासहरू, टेम्पर ग्लासहरू। अनि बल्ल अनि मैले अनि यो सम्झिएँ कि, अनि आएर यसो खोलेर हेरौँ न भनेर के। यो चाहिँ मलाई सेरुले पठाइदिएको है काठमाडौँदेखि। अनि यो चाहिँ एकदमै राम्रो छ के। हुन त मैले फोटो पनि हेरिसकेको थिएँ, अनि अब रियलमा चाहिँ कस्तो छ दिदी भनेर बाबुले मलाई सोधेको सोधेको थियो है। अनि मैले चाहिँ खोलेरै हेरेको छैन बाबु भन्दै राखेको थिएँ कि, अनि बिर्सिरहेको रहेछु। सो यो चाहिँ एकदमै राम्रो छ है। अनि बलि कहाँ कपाल अट्केछ, भित्रपट्टि कपाल रहेछ। यो चाहिँ यस्तो भयो कि है, यो चाहिँ अब राम्रो भयो। अनि यो चाहिँ यस्तरी स्ट्यान्ड पनि छ यहाँ हैन, मोबाइल अड्काउन पनि हुन्छ। अनि प्लस अनि यहाँनिर यो पनि यस्तो के ढोका टाइपको के झ्याल टाइपको यो क्यामेरालाई प्रोटेक्ट गर्ने, हेर्नु न लेन्सलाई प्रोटेक्ट गर्ने। अनि प्लस यसमा चाहिँ यो लेन्सलाई प्रोटेक्ट गर्ने यस्तो पनि पाउने रहेछ के। सो एकदमै एकदमै राम्रो लाग्यो मलाई। कान्छी Seru, thank you so much for this gift है। अनि मैले चाहिँ अलरेडी कभर हालिसकेको छु नि त अस्ति, धेरै पनि टाइम भएको छैन। अनि मलाई चाहिँ कस्तो हुन्छ भने कुनै पनि कुराहरू लिइसकेपछि त्यसलाई प्रयोग गरिसकेपछि चाहिँ अलि लङ टाइमसम्म चाहिँ चलाउन मन लाग्छ के। अब हुन्छ नि त, अब होइन आफ्नो नेचर हो। अब कोही कोहीले चाहिँ अब एउटा लियो अनि फेरि अर्को मन पर्यो अनि एक दुई महिना चलायो फालिदियो फेरि अर्को, त्यस्तो गर्न चाहिँ मन लाग्दैन मलाई। मलाई चाहिँ अब कुनै पनि सामान लिइसकेपछि त्यो हुन्छ नि त, अब त्यो चलिन्जेलसम्म राम्रो कन्डिसनमा भएसम्म चाहिँ मलाई युज गर्न मन लाग्छ। सो मैले हेर्न थियो है, हेरेँ खोलेर, तर अब यो चाहिँ म अहिले युज गर्दिनँ किनभने मैले मेरो मोबाइलमा अस्ति भर्खर कभर हालेको छु नयाँ। अनि अब चलिन्जेलसम्म त्यसको कन्डिसन राम्रो भएसम्म चाहिँ म त्यही युज गर्छु। सो यसलाई चाहिँ म जस्ताको त्यस्तै प्याकेटमा हालेर राख्छु है। अनि अब यो भइरहेको कभर चाहिँ बिग्रेपछि, मतलब चलाउन नमिल्ने, अब राम्रो कन्डिसनमा नभएपछि चाहिँ बल्ल then I will use it है। अनि त्यही हो, तर एकदमै राम्रो छ, मलाई हतार भइसक्यो यो कहिले युज गर्ने। सो यो कभर छिटै बिग्री यस्तो छ है। ए अनि यो चाहिँ यो ऊ पनि रहेछ, वाइप्स के अरे मोबाइल सफा गर्ने वाइप्स, वेटमा र ड्राईमा दुइटैमा रहेछ है। यो पनि यसमै आएको रहेछ क्या, डस्टर रहेछ क्या यो चाहिँ है। Thank you. So मैले चाहिँ यसलाई अनप्याक गरेर फेरि प्याकमै हालिदिएँ है, किनभने अब भइरहेको चलाउँछु अनि त्यसपछि बल्ल यसको पालो आउँछ। अनि साथीहरू यस्तै छ है, म चाहिँ आजको भिडियो यहीँ इन्ड गर्न जाँदैछु, किनभने साँझ पनि पर्न लागिसक्यो। हामीले चाहिँ ढिलै हेरेको थियौँ फिल्म चाहिँ 2 बजेको सो हेरेको थिएँ। अनि अब घर आउँदा 2 बजेको सो सकाएर अनि हाम्रो अलिअलि काम थियो त्यहाँनिर, अनि त्यही कामहरू यताउति भ्याउँदाखेरि अहिले चाहिँ 6:30 हुन लागिसकेको छ। सो त्यस्तै छ साथीहरू, आजको भिडियो पनि छोटो भयो होला। अनि मन परेमा लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। नयाँ भएको छ भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर जानु होला। अनि पहिलेदेखि जोडेर हामीलाई साथ सपोर्ट र माया गर्नुभएको सम्पूर्ण युट्युब फ्यामिलीलाई चाहिँ धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। अनि यस्तै छ साथीहरू, अनि तराईमा चाहिँ गर्मी अत्याधिक बढिरहेको छ, पानी पर्ने सम्भावना अनि एकदम कम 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 है। अब गुगलतिर हेरिन्छ नि त पानी पर्छ कि पर्दैन भनेर, अनि यस्तै छ है, एकदम गर्मी अत्याधिक अत्याधिक भएको छ। यस्तो तरिकाले बाँच्न सकिँदैन होला जस्तो फिल भइसक्यो। अनि हजुरहरूकोतिर चाहिँ कतिको पानी पर्दैछ? काठमाडौँ पोखरातिर चाहिँ एकदमै धेरै पानी परिरहेको चाहिँ अब सुनिरहेको हुन्छु नि त अब न्युजतिर, सोसियल मिडियातिर। सो अलिअलि पानी चाहिँ यता पनि पठाइदिनु होला तराईतिर है। यहाँ चाहिँ एकदम जरुरत छ हामीलाई, पानीको एकदम जरुरत छ। सो अब यस्तै हो साथीहरू, कति धेरै बकबक गर्नु है। आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न जाँदैछु। हाम्रो भेट फेरि पनि अर्को नयाँ भिडियोमा हुने नै छ। त्यति बेलाको लागि हामी सबैजनालाई बिदा दिनुहोला। बाई बाई। हजुरहरू सबैजनाको दिन शुभ बितोस्।